आज चाहिँ मित्रहरू म यो हाम्रो इटहरी बिच हम्स भन्ने ठाउँको यो मञ्च फुड सर्भिसमा हामी छौँ। चिन्नुभयो? ऊ चाहिँ मेरो छोरा, मैले चाहिँ भर्खर अब मेरो ब्लगिङमा लिएर आएको छु। आज चाहिँ मैले एक्सपोज आजबाट चाहिँ सुरु भएको छ। अनि ऊ चाहिँ जोएल हो। Hello Joel, say something. Hello, म दर्शकलाई भनिदेऊ न। हेलो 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 नाइ।
सबैजनालाई नमस्कार छ।
मेरो चाहिँ मैले पाएको छोरा, मैले पाएको भन्दा पनि मेरो श्रीमतीले पाएको। अनि आज समग्रमा यहाँ नानी उसको म्याटहरू, क्लासमेटहरू, हाम्रो नाम बताइदेऊ।
नमस्ते, मेरो नाम चाहिँ सुमन राई है, म जोएलको साथी।
नमस्ते, मेरो नाम चाहिँ आयुष प्रताप अधिकारी, म जोएलको साथी हो।
नमस्ते, मेरो नाम चाहिँ विश्वास राई, म पनि जोएलकै साथी हो।
अनि यो चाहिँ विशेष गरेर के भन्दाखेरि मित्रहरू, मेरो चाहिँ छोराहरू, छोरा चाहिँ होइन, छोरा चाहिँ म साथी बनाउन चाहन्छु। मेरो एउटा जीवनमा म चाहिँ यसरी नै बाँच्न सकौँ, उनीहरू एउटा साथी जस्तो मेरो बनाउने चाहिँ मेरो भित्रको इच्छा हो। अलिकति कहिलेकाहीँ भनेको मानेन भने चाहिँ अलिकति क्रुअल हुन्छ ड्याड है। अनि अब म ह्याप्पी हुँदा चाहिँ मेरो छोराहरू साथीहरू, यिनीहरू अब मेरो छोराहरू नभई यिनीहरू म साथी बनाउन चाहन्छु। मैले कतिपय कुराहरू मानिसहरूमा भुल हुन्छ, ती कुराहरूलाई चाहिँ सुधार्दै जानुपर्छ भन्ने मैले तपाईँहरूसँग सरसल्लाह सुझावहरू गरिरहेको छु। मानिसको जीवनमा गल्तीहरू हुन्छ, तर ती गल्तीहरूले चाहिँ पाठ सिकाएको हुन्छ, बुझ्नुहोस्। ती गल्तीहरूबाट चाहिँ हामीले पाठ सिक्ने कोसिस गर्नुपर्छ। म तपाईँहरूलाई हौसला उत्साह गर्छु। अनि आज चाहिँ बाबु सुमन चाहिँ तपाईँहरूले अब कसरी जीवन बिताइराख्नु भएको छ, मान्छेले चाहिँ यसरी बुझ्नुपर्छ। जस्तै कि मेरो जीवनमा चाहिँ मेरा पछि पर्नुको कारणहरू मैले तपाईँहरूलाई बताइसकेको छु र जीवनमा बुझ्ने कोसिस गर्नुहोस्। जस्तै कि नानी अहिले सेवारत, अहिले भारतमा बुझिहाल्नुभयो होला, भारतमा सेवारत छ, उसले 6 वर्ष बिताइसकेको छ। यसरी बुझ्नुहोस्, हामीले हाम्रो जीवनहरूमा समयलाई बुझ्न सकिएन भने चाहिँ हामी जस्तै कि म परे जस्तै तपाईँहरू पनि पर्न सक्नुहुन्छ। अनि त्यो कारणले समयहरूलाई बुझ्नुहोस्। म बारम्बार मेरो साथीहरू या छोराहरूलाई म अहिले भर्खरै आएर पनि उनीहरूलाई मैले सम्झाएँ, सम्झिनुपर्छ। सम्झ्यौ त?
सम्झ्यो अङ्कल,
मनैबाट कि मुखले मात्र हो कि उहाँ
मनैबाट अङ्कल, होइन दिमागले गर्ने हो।
मनैबाट गर्नुपर्छ। अनि पछि हाम्रो मनी is nothing भन्छ नि, मनी is something हो। मनी भएन भने त अहिले त केही हुँदैन त, हुन्छ त? मनी भयो भने तिमीहरू बाउआमा पनि पाउँछौ, छोरा छोरी श्रीमान श्रीमती सबै पाउँछ पैसाले अहिले है। पैसा समथिङ हो, तर सबै पैसा नै फेरि ठुलो मानेर चाहिँ फेरि जीवनलाई चलाउनु पनि हुँदैन। त्यहाँ चाहिँ इगोनेसहरू छ, घमण्डका कुराहरू छ होइन। पैसै नै हो त्यति बेला चाहिँ त्यो चाहिँ मान्नु हुँदैन होइन। पैसाले चाहिँ त्यो कुराहरू ल्याउँछ, तर पैसा आवश्यकता चाहिँ पक्कै हो, त्यसरी बुझ्नुहोस्। हुन्छ, आज यसरी छोराहरूसँग भेट भएको छ, म चाहिँ एकदम खुसी छु। एकपटक हाँसिदिनँ कि केही भनिदेऊ, से समथिङ।
हाँस्ने।
ठिक छ, अब बिस्तारै बोल्दै जानुपर्छ नि।
ताली ताली बजाइदेऊ सबैले, ल सबै।